आमा भनेको आमा हो क्या, आमाको स्थान कसैले पनि लिन सक्दैन।
पैसा सस्तो भयो या महिलाहरू कमाउन थाले, के हो यो?
कुनै महिलालाई तपाईँले घरमा देख्नुहुन्न अहिले, सब महिला अहिले काम गर्छ, केही न केही काम गर्छ,
सक्षमताले स्वाभिमान ल्याउँछ।
ल्याउँछ।
के सिकाउन चाहनुहुन्छ?
सिप तिमीसँग छ र पढाइ तिमीसँग छ भने तिमी कहिले भोको मर्दा पनि मर्दैनौ, भोको बस्नु पनि पर्दैन, तिमीले कहिले दुःख पनि पाउँदैनौ।
अहिले 12 क्लासको सर्टिफिकेट लिएर सबैजना अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्छन्।
म चाहिँ भन्छु सिप सिक, यही नेपालमा पनि छ, अवसरहरू छ।
धैर्यता भन्ने चिज के रहेछ जीवनमा?
एउटै चिजमा तपाईँले टिकेर बसिरहनु भयो भने सफलता हासिल हुन्छ तपाईँको, एकदम हुन्छ, हुन्छ।
ढिलो होला तर हुन्छ। नेतृत्वमा पुग्नुपर्छ या पुर्याइएको चाहिँ ठिक हो, के हो?
आफ्नो बलबुद्धामा जानुभयो भने तपाईँलाई कसैले हेप्न सक्दैन र कसैको अगाडि झुक्नु पर्दैन।
नमस्कार म्याम, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर,
के छ आजकल, केमा व्यस्त हुनुहुन्छ यहाँ?
आजकल यही घरेलुको ट्रेनिङ चलिरहेछ ब्युटिसियनको, अहिले त्यसैमा अलिक व्यस्त छु। अहिले बिहान 11, बिहानभरि त घरकै काममा व्यस्त, त्यसपछिबाट 11 बजीदेखिबाट 2 बजीसम्म चाहिँ पसलमा ट्रेनिङमा व्यस्त छु।
नेपाल ब्युटिसियन सङ्घको केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ उर्मिला थापाज्यू। उहाँ विगत 2 दशकभन्दा लामो समयदेखि महिलाहरूलाई कसरी सिपमूलक सिप सिकाएर चाहिँ अगाडि बढाउन सकिन्छ र उहाँहरूलाई चाहिँ कसरी स्वरोजगार बनाउन सकिन्छ भनेर उहाँ चाहिँ नेतृत्व गरिरहनु भएको छ। तपाईँको परिचय अझै थप कहाँ कहाँ आबद्ध हुनुहुन्छ भन्ने विषयमा कुराकानी गरौँ न।
धन्यवाद कविता बहिनी। मेरो नाम भन्नुपर्दा उर्मिला थापा, उर्मिला कार्की थापा, माइती कार्की भएको भएर उर्मिला कार्की थापा। मेरो घर, बिहा गरेको घर चाहिँ यहीँ वीरगञ्ज छपकैया वार्ड नम्बर 2। मेरो माइती बरथुवा सर्लाही बरथुवा, त्यो पनि भित्र अझ हजेरिया पहिला गाविस थियो, अहिले त नगरपालिका भइसक्यो। हजेरिया वार्ड नम्बर 7 मा पर्छ। म ब्युटिसियन, एउटा नेपाल ब्युटिसियन मात्रै नभएर म मधेस प्रदेशको घरेलु तथा साना उद्योगको वरिष्ठ उपाध्यक्षको उसमा पनि पदमा पनि छु। त्यस्तै गरी अहिले मैले ट्रेनिङ चलाउन थालेको मात्रै आज भयो, पार्लर खोलेको 22 वर्ष भयो भनेपछि मैले 20 वर्ष 2 दशक भयो मैले ट्रेनिङ यो वीरगन्जमा ट्रेनिङ चलाउन थालेको। एज अ म ट्रेनरको रूपमा के अरे सिटिभिटी अन्तर्गत मैले ट्रेनिङ चलाउँदै आएको आज 2 दशक भयो। 2 दशकमा मैले यो वीरगन्जमा मात्र नभएर सर्लाहीमा चलाएँ, सर्लाहीमा, रौतहटमा, मकवानपुरमा, हेटौँडा मकवानपुरमा, काठमाडौँ, हजुरको सिराहा, सप्तरी, महोत्तरी, यस्तो गरेर पनि धेरै जिल्लाहरूमा ट्रेनिङ चलाउँदै चलाउँदै हिँडेँ सिटिभिटी अन्तर्गतको।
हजुर हजुर, कति सयजना महिलालाई यहाँले अहिलेसम्म सिकाइसक्नुभयो होला, याद छ?
त्यो त धेरै भयो होला। अब मैले बर्दिवासमै ट्रेनिङ चलाउँदाखेरि मैले 3 सिफ्ट 4 सिफ्ट जति चलाएँ होला। 4 सिफ्टमा एक सिफ्टमा तपाईँको 20 जना हुन्छ भनेपछि मैले 4 सिफ्टमा दुई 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 ग्रुप गरेर चलाउँदाखेरि एकचोटि चलाउँदाखेरि 40 जनाको ग्रुप हुन्थ्यो, दुईवटा सेक्टर हुन्थ्यो। त्यस्तै गरी सिराहामा चलाउँदाखेरि पनि त्यस्तै होइन, धनुषामा चलाउँदाखेरि पनि त्यस्तै गरेर गर्दाखेरि अब मकवानपुर, बरथुवा यस्तो जोडिरह्यो भने त वीरगन्जमै होला, केही नभए पनि वीरगन्जमै सिकाएँ होला। 2000 माथि नै मैले मेरो प्रडक्ट भनौँ त्यति चाहिँ मैले उत्पादन गरेँ होला, वीरगन्जमै त्यति गरेँ होला। बाहिर चाहिँ अब म एक्ज्याक्ट यति भन्न सक्दिनँ होइन, तर सबै मिलाउँदाखेरि कुल गर्दा पुगिसक्यो होला 3000 चाहिँ।
सर्लाहीको छोरी
हजुर 3000 महिलालाई चाहिँ मैले 3000मा तपाईँको 1500 जतिजनाले त रोजगार मजाले आफूले नाम चलाएर काम गरेर खाइरहेछन्। मलाई कति खुसी लाग्छ त्यो देख्दाखेरि चाहिँ। यहीँ वीरगन्जमा आफूले सिकाएको आफ्नो अगाडि अगाडिको बच्चाहरू अहिले आफू बराबर आफ्नो लेभलमा आएर हेर्दाखेरि आफूभन्दा पनि एकदम मजाले ट्रेनिङ चलाएर मेरै लेभलमा बसेर हिँड्दाखेरि कस्तो प्राउड फिल हुन्छ कि आफैलाई खुसी लाग्छ भने, धेरै खुसी लाग्दो रहेछ त्यो चाहिँ आफ्नो उत्पादन देखेर।
सर्लाहीको छोरी, वीरगन्जको बुहारी, मधेस प्रदेशमै जन्मिनु भयो, मधेस प्रदेशमै तपाईँले चाहिँ कर्मथलो बनाउनु भयो, कस्तो लाग्छ?
हजुर हजुर हजुर, एकदम एकदम राम्रो लाग्छ। आफ्नै आफ्नै प्रदेश भयो कि आफ्नै ठाउँ भयो, कहीँ छोड्नै परेन।
छोड्नै परेन आफ्नो ठाउँलाई। एकचोटि पछाडि फर्केर हेरौँ न, बाल्य अवस्था, आफ्नैका साथीहरू सङ्गीहरू अहिले कहाँ छन्, एकचोटि झट्ट याद गर्नुपर्दा के आउँछ मनमा टक्क यहाँलाई?
हजुर, धेरै आफ्नो पुरानो साथीहरू, आफूसँग धेरै मिल्ने साथीहरूको चाहिँ एकदम सम्झना आउँछ। साथीहरूसँग कुराकानी पनि हुन्छ, नहुने होइन, कुराकानी हुन्छ। तर अहिले अधिकांश साथीहरू चाहिँ सबैजना बाहिर, कोही बाहिर हुनुहुन्छ, कोही अहिले त्यही आफ्नै ठाउँमा हजिरियामा बरथुवामा भेट हुन्छ, कहिलेकाहीँ गएको बेलामा भेट हुन्छ। जेन्ट्स साथीहरू चाहिँ त्यहीँ भयो होइन, लेडिज साथीहरू चाहिँ अब सबै बिहा गरेर धेरै जस्तो काठमाडौँमा हुनुहुन्छ, कति उता पूर्वतिर हुनुहुन्छ। भेट हुन्छ वर्षमा एकचोटि। फेरि एउटा हाम्रो यस्तो ग्रुप छ, हामीले हाम्रो एउटा मान्छेले ब्याचलर पार्टी भन्छ नि, त्यस्तै यो 52 सालमा एसएलसी दिएको, 52 सालको ब्याच भनेर एउटा हामीले ग्रुप पनि बनाएको छौँ क्या, हाम्रो ग्रुपको स्कुलसँगै पढेको साथीहरूको। त्यो ग्रुपको चाहिँ हाम्रो वर्षमा एकचोटि चाहिँ काठमाडौँमा हाम्रो पिकनिक हुन्छ क्या। म आजसम्म त्यो पिकनिकमा सहभागी हुन पाएको छैन, मेरो साथीहरू धेरै रिसाइरहनु भएको छ, योचोटि चाहिँ जसरी पनि सहभागी हुनुपर्छ भनेर भन्नुभएको छ। अब हेर्छु, कोसिस चाहिँ गर्छु साथीहरूसँग भेट्ने।
के थियो सानोमा, के बन्छु भन्ने यहाँको चाहना थियो?
सानैदेखि चाहिँ राम्री चाहिँ राम्री बन्न मन लाग्ने होइन,
तपाईँ राम्री पनि हुनुहुन्छ नि।
राम्री चाहिँ राम्री बन्न मन लाग्ने, लिपस्टिक र गाजल चाहिँ खुब मनपर्ने। तर अहिले म गाजल चाहिँ लाउँदिनँ, लिपस्टिक चाहिँ लाउँछु। त्यसले गर्दाखेरि हजुरबुवाहरूसँग बजार जाँदाखेरि पनि उहाँले भन्नुहुन्थ्यो कि लिपस्टिक यो त जहिले बजार गयो भने त के खाने भने मान्छेहरूले खेलौना किन्दै भन्थ्यो होइन, के के किन्दै, कपडा सपडा किन्दै भन्थ्यो, म चाहिँ गाजल र लिपस्टिक किन्दै पुग्छ भन्थेँ।
सानैदेखि राम्री बन्ने चाहना थियो।
एकदम। हजुर,
तपाईँले बिहे कति वर्षको उमेरमा भयो यहाँको?
मेरो बिहा म 16 वर्ष थिएँ बिहा गर्दाखेरि।
कस्तो बिहा भयो तपाईँको? देखेर भेटघाट भएर बिहा भयो या
होइन होइन, माघी बिहा नै भएको।
मन थियो त्यो बेलामा बिहा गर्ने?
त्यो थाहै भएन मलाई त त्यो बिहा गर्ने भनेर। अब यस्तो हो, मलाई पहिल्यैदेखि सुरुदेखि नै मलाई पढ्न जान चाहिँ अल्छी लाग्ने, अब यता र उता गर्दा गर्दा पढ्न जान चाहिँ मन नलाग्ने भएर अनि बिहा गर्ने जब मम्मीले भन्नुभयो कि अब यसको हेर्न चाहिँ अरूलाई आएको, मेरो लागि आएको होइन। अनि मम्मीलाई चाहिँ केटा एकदम राम्रो लाग्यो, सोझो छ, मेरो छोरी त अलि चञ्चले टाइपको छ, अनि यत्तिकै सोझो केटा भएपछि हुन्छ भन्ने जस्तो लागेर मम्मीले चाहिँ हुन्छ भनेर अनि ल बिहा गरिदिन्छु, मेरै छोरी दिन्छु भनेर दिदीलाई हेर्न आएको, अनि मलाई नै बिहा गरिदिन्छु भनेर। अनि म त्यतिखेर बरथुवामा मेरो सेन्टर परेको थियो, एसएलसी दिएको थिएँ। अनि एसएलसी सकिएको भोलिपल्टै मम्मीले भन्नुभयो कि 28 गते एसएलसी सक्यो, चैत 28 गते, अहिले पनि याद छ त्यो दिन, चैत 28 गते एसएलसी सक्यो। त्यसपछि 29 गते, चैत 28 गते मेरो बर्थडे पनि। अनि 29 गते मम्मीले अनि यहीँनिर बुवालाई भनेर यतातिर अनि वीरगन्ज आयौँ। वीरगन्ज आएपछि अनि 1 गते, वैशाख 1 गते हेर्न आएको, 2 गते पनि फेरि परिवार फ्यामिलीहरू सासुआमाहरू हेर्न आउनुभयो। त्यसपछि 3 गते इङ्गेजमेन्ट नै भयो, टिकाटालै गरिदियौँ 3 गते।
के भयो तपाईँलाई? हिजोसम्म खेल्ने दौड्ने चञ्चले छोरी अब बिहे
थाहै भएन के गर्न लागेको छु, के गर्न लागेको छु। अब राम्री बन्नुपर्ने, मेकअप गर्नुपर्ने होइन र,
मेकअप गर्न पाइन्छ भन्ने चाहिँ भयो।
लुगा नयाँ नयाँ लुगा लगायो, मजाले चिटिक्क परेर बसेर टिकाटालो गरेँ। अब टिकाटालो गरेँ, अब बिहा गर्न लागेको भन्ने चाहिँ थाहा चाहिँ भयो,
बिहे गरे पछाडि के हुन्छ थाहा थियो,
त्यो सब केही पनि थाहा थिएन। बिहा गरेर
तर राम्री बन्न पाइन्छ थाहा थियो होइन?
स्कुलबाट छुटकारा पाइन्छ भन्ने भयो, तर कति कति गलत, आज त्यसको एहसास हुन्छ म केदेखि भागिरहेको थिएँ भनेर।
त्यो कुरा सम्झिँदा पनि मनमा खुसी लाग्छ नि त। त्यो पल थियो, त्यो सम्झे, अहिले यो पल छ, त्यो कुरा इम्पोर्टेन्ट लाग्छ नि त जुन छुट्यो।
धेरै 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 लाग्छ।
के हुँदो रहेछ चञ्चले एकदमै घरको लाडली प्यारी छोरी बुहारी भन्दा, छोरी र बुहारीमा सबले भन्छन् नि छोरी र बुहारी एकै हो, इक्वल हो, केही फरक छैन। तपाईँले के पाउनुभयो?
होइन, त्यो त म मान्दिनँ। मेरो मात्रै होइन, म मेरो घरमा पनि भन्छु, छोरी छोरी नै हुन्छ, बुहारी बुहारी नै हो। त्यो हामीले यो नसोचौँ म मेरो घरमा नन्द हुनुहुन्न, मेरो सासूले मलाई छोरी भन्नुहुन्छ भनेर म कहिले पनि भन्दिनँ। र म सासूलाई मेरो आमा हो भनेर पनि भन्दिनँ। सासू सासू नै हो र आमा भनेको आमा हो क्या। आमाको स्थान कसैले पनि लिन सक्दैन, आमाको ठाउँ त कसैले लिन सक्दैन। आमा यस्तो व्यक्ति हो, तपाईँ जे गर्नुहोस्, मेरो बच्चाले, म पनि एउटा आमा हो, मेरो छोरीले मेरो छोराले जे गल्ती गर्यो जस्तो गर्यो भने मेरो बच्चा त मलाई त धेरै राम्रो लाग्छ। म सही गलत गरेँ भने पनि कुनै चिज गरेर आयो भने मलाई कति खुसी लाग्छ कि मेरो छोराले यस्तो गरेर आयो, मेरो छोरीले यस्तो गरेर आयो। तर त्यही ठाउँमा भोलिको दिन म पनि सासू बन्छु होला, तर बुहारीले गरेर आयो या ज्वाइँले गर्यो भने म खुसी हुन्छु होला, त्यसमा पनि क्याटेगोरी हुन्छ होला।
यहाँले कस्तो फ्याक्ट कुरा बोलिरहनु भएको छ, सत्य कुरा बोल्नुभएको छ, जुन रियालिटी हो, सबैले यो स्वीकार्नै पर्छ नि त।
एकदम 100% बुहारी बुहारी हो।
छोरी छोरी हो, बुहारी बुहारी हो। हामीले यो झुटीमुटीको घाँटीभन्दा माथि बोलेर कुनै अर्थै राख्दैन।
छैन छैन। मैले मेरो सासूलाई मेरो आमा हो, तपाईँ मेरो आमा हो, यो हो त्यो हो भनौँ, तर म मुखले बोलेर के भन्नु, मलाई भित्रबाट मेरो आमा हो भने म जुन आमालाई अब जस्तो मैले मेरो आमासँग लुटुपुटु गर्छु, आमालाई भन्छु ए म आज छिटो उठ्दिनँ, म ढिलो उठ्छु, म एकछिन सोध्छु ह्या उतातिर जानु न कति कराइरहेको, हजुर उता गएर बस्छु म एकछिन। मैले आमालाई त्यो भन्न सक्छु, म सासूलाई भन्न सक्छु त? त्यो सक्दिनँ नि। भोलि मलाई त्यो घरको डर हुन्छ, श्रीमानको डर हुन्छ, अरूको डर हुन्छ। अनि सासूले खुद भन्छ त तिमीले मलाई यसरी जवाफ दिने, यसरी बोल्ने तिमी मसँग, अलिक ठुलो स्वरले बोल्दा पनि मैले आज किन यसरी बोलेँ भन्ने अर्कै डर भइरहेको हुन्छ। तर म आमासँग बोल्दाखेरि सोच्नुपर्छ, आमा त्यो व्यक्ति हो, न सोच्नुपर्छ न गल्ती भयो कि सही भयो कि के बोले, मैले नराम्रो बोलेँ कि राम्रो बोलेँ भनेर सोच्नै पर्दैन आमासँग बोल्नलाई। आमालाई आमा
एउटा मात्र यस्तो व्यक्ति हुनुहुन्छ हाम्रो संसारमा,
निर्ढक्कले बोल्न सकिन्छ,
रुन सकिन्छ, हाँस्न सकिन्छ।
सबै चिज सेयरिङ हुन्छ। त्यो व्यक्ति भनेको आमा हो। आमाभन्दा कोही पनि छैन, न माथि छ न तल छ। त्यो आमै हो, त्यस्तो व्यक्ति हो जो हामी एकदम खुसीले खुसी पनि सेयर गर्न सक्नुहुन्छ, तपाईँ एकदमै खुसी भएर सेयर गर्न सक्नुहुन्छ, दुःख पनि तपाईँले मजाले भन्न सक्नुहुन्छ। त त्यो सही र गलत छुट्याइदिने पनि आमै हुन्छ। फेरि आमाले भन्नुहुन्छ तिमीले यो गरेको चाहिँ सही छैन है, यो चाहिँ नगरेको भए हुन्थ्यो भनेर। तपाईँ त्यही कुरा अरूलाई सोध्न जानुहोस्, त्यो मान्छेले तपाईँलाई भन्छ होला यो कुरा सही होइन गलत हो, त्यसलाई फेरि अनेकै अर्कै प्रकारले उसलाई बुझाइदिइराखेको हुन्छ, फ्याक्ट उसलाई भनिदिँदैन कि। मलाई चाहिँ त्यो लाग्छ। म त मेरो नजरमा चाहिँ आमाभन्दा चाहिँ ठुलो छैन कोही पनि।
के छ, तपाईँ सानै उमेरमा विवाह गर्नुभयो, अहिलेको भाषाले कानुनले हेर्ने हो भने तपाईँ बाल विवाह,
म बालविवाह हो। हजुर
कतिको गाह्रो भयो घर गरेर खानलाई? टिपिकली भाषामा बोल्ने भयो भने घर गरेर खाएको भन्छ नि बिहा गरेपछि, कतिको साह्रो गाह्रो या सजिलो के भयो?
हजुर हजुर हजुर। त्यो त धेरै गाह्रो हुन्छ बिहा गर्नै पर्ने। एउटा हिन्दीमा उखान छ नि, बनारस के लड्डु खाए भी पछताए नखाए भी पछताए। बिहा नगरे पनि नहुने, बिहा गरे पनि नहुने। मैले चाहिँ त्यस्तो सोचेँ क्या। अब पहिला चाहिँ लाग्यो पढाइको डरले भागेर बिहा गरेँ, अब अहिले चाहिँ मैले किन त्यस्तो गरेँ भन्ने जस्तो लाग्छ कि, किन गरेँ मैले त्यस्तो, गर्न नहुने थियो जस्तो लाग्छ कि अहिले चाहिँ आएर। बिहा
कसरी निस्किनु भयो यहाँ घरबाट? अब छोरीबाट बुहारी हुनुभयो, बुहारी भएपछि छोरीभन्दा छुट्टै हामीलाई चाहिँ रेस्पोन्सिबिलिटी हुँदो रहेछ, जिम्मेवारीहरू हुन्छ होइन?
धेरै धेरै।
अनि त्यस पछाडि अहिले तपाईँ जुन नेतृत्वमा हुनुहुन्छ त्यसको लागि त घरबाट निस्किनै पर्यो।
हजुर।
के छ त्यसको यात्रा सुनौँ न हामी।
सुरुमा बिहा भएको 3-4 महिनापछि नै म काम गर्न निस्केँ एनजिओमा। सुरुमा ब्युटिसियन त होइन, म एनजिओमा काम गरेँ। मेरो जेठानी दिजु भइसक्थ्यो होइन, उहाँसँगसँगै हिँड्दा हिँड्दै म बाहिर निस्केँ, राजनीति फिल्डमा पनि निस्केँ होइन। सुरुदेखि नै बुवाहरू सबैजना त एउटा राजनीतिमै हुनुहुन्थ्यो। बच्चैदेखिबाट एकदम झन्डा बोक्ने, यो गर्ने त्यो गर्ने, आन्दोलन त्यो गाउँतिर त्यो निकाल्थ्यो नि जुलुस, हजुर हजुर, सर्लाहीमा त्यसरी होइन।
सर्लाहीमा? ए
अब एउटा धेरै हाई पनि नभनौँ लो पनि नभनौँ, हाम्रो चाहिँ एउटा एकदम राम्रो फ्यामिलीहरू हुनुहुन्थ्यो। मेरो हजुरबुवा त्यतिखेर सर्लाहीमा गाउँमा सरकारी कर्मचारी भनेको शून्य बराबर जस्तो हुन्थ्यो। त्यसमा मेरो हजुरबुवा सरकारी कर्मचारी हुनुहुन्थ्यो होइन, त्यो पनि लेखा अधिकृत उसमा हुनुहुन्थ्यो होइन, के अरे खरदार हुनुहुन्थ्यो त्यतिखेर।
दिदी, तपाईँलाई मैले रोकेँ किन भन्दाखेरि मैले अहिले धेरै महिलाहरूसँग संवाद गरिरहेको छु जसको स्कुलिङ जन्मिँदैखेरि राजनीतिक पृष्ठभूमिमा छ, पढे लेखेको बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, दाजु हुनुहुन्छ भने उहाँहरू एकदम अब्बल भएर निस्किनु भएको छ।
हजुर
यसको मतलब जन्म घरमै छोरीहरू चाहिँ कसरी ग्रोइङ गरे, कसरी उनीहरूले संस्कार पाए भन्नेले चाहिँ धेरै मान्यता राख्छ जस्तो मलाई अनुभव भइरहेछ। यसलाई तपाईँ मान्नुहुन्छ?
एकदम। कसरी भन्नु न
होइन, राजनीतिक पृष्ठभूमि भयो भने चिया पुर्याउन जाँदा त्यो कुराहरू सुनिएको हुन्छ होइन, खेल्दाखेरि पनि त्यो आवाजहरू गुन्जिन्छ नि।
हो। अझ गाउँघरमा त कस्तो हुन्छ भने यतातिर चाहिँ बरु हाम्रो एउटा हलरुम भन्छ, हलरुममा बस्छ होइन। गाउँमा त घरै यति ठुलो जग्गामा बनाएको हुन्छ कि त्यहाँनिरको आँगन मात्रै यतातिरको घर अनुसारले त 3टा 4वटा घर बन्छ, आँगनै 1 कट्ठा 1.5 कट्ठाको आँगनै हुन्छ क्या।
हजुर,
मेरो घरको वरिपरि आँगनै त्यत्रो थियो क्या, 3टा घर, यसरी 3टा घर थियो, बिचमा ठुलो आँगन थियो। अनि जति पनि पार्टीको मान्छेहरू आउने, अब कुनै चिज अब त्यहाँनिर भोलि कहाँ आमसभा बन्ने छ, के गर्नु छ त्यो, अनि मेरै घरको आँगनमा चाहिँ त्यहाँनिर मिटिङ हुन्थ्यो, छलफल हुन्थ्यो होइन।
तपाईँ सुन्नुहुन्थ्यो त्यो कुरा?
सुन्थेँ होइन, सुनेर अनि किन यत्रो मान्छेहरू आएको होला भन्थ्यो। अनि फेरि अब भोट माग्न भनेर हिँडिन्थ्यो, थाहा चाहिँ छैन।
हजुर।
फेरि एउटा थाहा छ कि यहाँ त्यो टिका टाँसिदिन्थ्यो कि हाम्रो घरमा चाहिँ हामी गाछी छाप हो भन्ने चाहिँ थाहा थियो मलाई। फेरि हाम्रो गाछी छापको चाहिँ ठुल्ठुलो पोस्टर लागेको हुन्थ्यो।
ए
मेरो हजुरबुवा फेरि एकदमै राजनीतिमा एकदमै उ गर्ने क्या, अनि टिका यहाँ टिका लाउने, कानको पनि खोलेर त्यो कानको त्यो त्यतिखेर स्टिकर जस्तो आउँथ्यो, स्टिकर टाँस्ने, अनि त्यसरी हिँड्ने क्या।
ए
अनि यस्तो एकदम क्या, अनि उहाँहरू सँगसँगै हिँड्ने।
रमाइलो लाग्थ्यो?
अनि स्कुलमै कतिले भाषण, अब अहिले चाहिँ यहाँनिर आएर त्यस्तो होइन, मञ्चमा हेर्थेँ सुन्थेँ, अब सुन्दाखेरि त्यति खासै नबुझ्ने, यति चाहिँ थाहा थियो कि हामी काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस हो, अनि नेताहरू घरमा आउँछन्, यो फल्ना नेता यो तिल्ना नेता, यति चाहिँ भन्ने चाहिँ बच्चैदेखि थाहा थियो, त्यो चाहिँ थाहा थियो मलाई। तर भोट खसाल्ने बेलामा चाहिँ म यतैतिर आइपुगेको थिएँ।
ए, त्यो बेलामा त्यो माहौल हेर्नुभयो, तर आफूले चाहिँ त्यो अधिकार प्रयोग गर्ने समयमा चाहिँ तपाईँ ठाउँै चेन्ज भइसक्नु भएको थियो होइन?
हजुर, म यतैतिर। हजुर
अनि तपाईँ यो आफ्नो यो ब्युटिसियन सौन्दर्यतिर लागेको कसरी लाग्नुभयो, के छ त्यसको जर्नी?
हजुर। यसको भन्नुपर्दा यस्तो, म एनजिओमा काम गर्दा गर्दै त्यसपछि एकजना मेरो साथी होइन, तपाईँ जस्तै कविता, उसको पनि नाम कविता हो होइन, अनि हामी दुईजना भेट भयो। भेट भएपछि अनि ऊ ब्युटिसियन, ऊ चाहिँ सामुदायिक, उसले उसको पार्लर थियो, अनि ऊ म एनजिओमा काम गर्ने, ऊ चाहिँ पार्लर चलाएर ब्युटिसियनै थियो ऊ। अनि त्यसपछिबाट हामी त्यो एउटा ट्रेनिङमा भेट भयो, ऊ ट्रेनिङ चलाउन आयो, अनि त्यसमा म सहभागी हुन गएँ। अनि त्यसपछिबाट अनि उसले र उसको र मेरो त्यहाँबाट सुरु भएर अनि म पनि फर्स्ट मैले त्यहाँ क्लास लिएँ। त्यसपछिबाट म बाहिर बाहिर धेरै ठाउँमाहरूमा गएँ। अनि हामी सुरुमै अनि उसले ऊ त्यही बेलामा 3 महिनाको कोर्स कम्प्लिट हुँदाहुँदै उसको र मेरो एकदम राम्रो भयो। त्यसपछि हामी पार्टनरमा पार्लर खोलौँ भन्ने कुरा भयो। अनि त्यसपछि पार्लर खोल्यौँ। अनि मेरो यहाँ मम्मीलाई मैले भने अब यहाँनिर यहीँ पानीट्याङ्कीमा पार्लर थियो, यो हाम्रो यहाँबाट उतै अगाडि नै मध्य नेपालको अगाडि, अहिले ठ्याक्कै अगाडिको घरमा थियो कि पार्लर, त्यहीँ थियो पार्लर।
हजुर हजुर।
अनि त्यसमा त्यो पार्लरमा गरेपछि अब यो सानो पार्लरले हुँदैन, अब ठुलो पार्लरमा खोल्नुपर्छ भनेर अनि हामी फर्स्ट उतातिर माइस्थानतिर गयौँ पार्लर खोल्नलाई।
ए
माइस्थानमा हामी दुवैजनाले सँगै मिलेर खोल्यौँ परिवारकै सहयोगमा। पहिला पहिला सुरुमा त ब्युटिसियन बन्ने इच्छै थिएन, तर मेरो जेठानी दिजूले र मेरो साथीले र सुरु सुरुमा त हस्बेन्डले पनि धेरै हेल्प गरेको हो।
ए
गाउँ पनि यस्तै ठाउँमा थियो कि छपकैयामा। अब कुर्ता सुरुवाल त अब लाउँदाखेरि त अब मान्छेले हेरिरहने ठाउँ थियो। अहिले धेरै चेन्ज भएको छ, अहिले त केही फरक पर्दैन होइन। पहिला चाहिँ कुर्ता सुरुवाल लाउँदा पनि बुहारी मान्छेलाई चाहिँ धेरै गाह्रो हुन्थ्यो। अनि मलाई झन् म त ब्युटिसियन बनिसकेपछि अलिकति एक्स्ट्रा चेन्ज हुनुपर्छ भन्ने कुरा चाहिँ फेरि मेरै श्रीमानबाट सुरु भएको क्या।
ए
अनि कुर्ता सुरुवाल लाउने होइन, अब प्यान्ट लाउनुपर्छ, अनि लेगिन्सहरू निक्लिएको थियो, लेगिन्स लाउनुपर्छ, यसरी निस्किनुपर्छ। म कसरी बाहिरसम्म जाने, कसरी जाने भन्ने लाज लाग्थ्यो। उहाँले मलाई आधा बाटोसम्म छोड्न आउनुहुन्थ्यो क्या।
ए
अनि त्यतिखेर साधन केही पनि थिएन। अनि आधा बाटोसम्म मलाई रिक्सा चढाउन भनेर आउन्थ्यो। के हुन्छ, मैले जब लाउन दिएपछि तिमीलाई अरूको के को डर भनेर भन्नुहुन्थ्यो कि। सुरुमा चाहिँ त्यसरी हौसला चाहिँ मैले चाहिँ जे होस् घरबाटै
महिला अगाडि बढ्नलाई चाहिँ श्रीमानको कतिको हात हुन्छ?
मलाई सुरुमा मलाई चाहिँ जे होस् मेरो परिवारले नै मलाई सपोर्ट गरे हो, मेरो घरबाट पनि सपोर्ट गरे हो। र म घरबाट सपोर्ट नगरेको भए, मेरो सासूले मेरो बच्चाहरू नहेरिदिएको भए मैले त्यो बच्चाहरूलाई लिएर होइन, 1 महिनाको बच्चालाई, 2 महिनाको बच्चालाई लिएर म काम गर्न पनि त जान सक्दिनँ थिएँ नि। म त्यतिखेर एनजिओमा काम गर्दाखेरि मैले ब्युटिसियन त्यतिखेर गरेको थिइनँ। मेरो बच्चा हुँदाखेरि मेरो बच्चा सासूले हेर्नुहुन्थ्यो र म इनर्वा गाउँ यस्तो नगुवामा होइन यस्तो यस्तो ठाउँमा म ट्रेनिङ चलाउन जान्थेँ, के अरे पढाउन जान्थेँ, त्यतिखेर जान्थेँ। त्यति उहाँले घरबाट सपोर्ट गरेको भएरै हो।
एउटा महिला सफल हुनलाई चाहिँ उसको श्रीमान र परिवारको चाहिँ ठुलो हात हुन्छ।
धेरै ठुलो, धेरै ठुलो हात हुन्छ।
अनि तपाईँले पहिला पहिला महिलाहरू चाहिँ होइन राम्री बन्नुपर्छ भनेर तपाईँले पार्लरहरू सञ्चालन गर्दा कस्ता कस्ता परिवारका व्यक्तिहरू आउँथे, महिलाहरू आउँथे होइन, कसरी पैसा तिर्नलाई उहाँहरूलाई कतिको सजिलो गाह्रो हुन्थ्यो, के थियो अवस्था, याद छ त्यो?
जब हामीले होइन माइस्थानमा पार्लर खोल्यौँ, उद्घाटन गऱ्यौँ होइन, त्यसपछि कस्टमर कस्तो कस्तो किसिमको कस्टमर आउने भने बिचराहरूलाई कति कति रहर हुने के मलाई यस्तो के गर्दा राम्री हुन्छ, राम्री कसरी हुन्छ, एकदम इच्छा के। कुनै मैले यस्तो मान्छे देखिनँ कि म राम्री, मलाई राम्रो हुनु पर्दैन भन्ने चाहिँ मैले आजसम्म मान्छे भेटेन। बुढी भए पनि मलाई राम्री चाहिँ कसरी हुनुपर्छ भन्ने चाहिँ इच्छा चाहिँ धेरैमा हुने क्या। कतिको समस्या हुने कि पैसा मेन आउने पैसामै। अनि हामीले चाहिँ, मैले चाहिँ होइन, म मेरो साथीले चाहिँ कतिजनालाई हामीले यत्तिकै पनि गरिदिन्थ्यौँ क्या, लिँदैन थियो हामी पैसा, उसँग पैसै छैन भने चाहिँ लिँदैन थियो। सुरुमा हामीले 10 रुपियाँ आइब्रो थियो भने कसैलाई हामी त्यत्तिकै पनि छोडिदिन्थ्यौँ। अनि हामीलाई जसले पनि भन्थ्यो तेरो पसलको भाडा कसले तिर्छ भन्थ्यो। 2500 रुपियाँ भाडा थियो 10 रुपियाँ आइब्रो बनाउँदाखेरि त्यतिखेर।
त्यो बेलामा के हुन्थ्यो, तपाईँहरू सस्टेन गर्नलाई, सर्भाइभ गर्नलाई सहज थियो?
अनि तर गाह्रो त धेरै गाह्रो थियो त्यतिखेर चाहिँ। जस्तो अहिलेको जेनेरेसन, अहिलेको यो परिवेशमा अहिले चाहिँ धेरै सजिलो छ। त्यति बेलामा चाहिँ मान्छेलाई सम्झाउन पैसा सस्तो भयो, काम महँगो छ अहिले।
अहिले पैसा सस्तो भयो है,
पहिला पैसा महँगो थियो, काम सस्तो थियो। हेर्नु 10 रुपियाँ कहाँ आइब्रो, कहाँ अहिले 50 रुपियाँ छ।
सहजै दिन्छन्।
आनन्दले खुसी खुसी दिन्छ। कति ठाउँमा त 100 रुपियाँ पनि छ। अहिले 100 रुपियाँ निकाल्न पनि कुनै अप्ठ्यारो मान्दैनन्। पहिला त्यतिखेर 100 रुपियाँ लिन्छु फेसियल गर न भन्दाखेरि पनि गाह्रो थियो, त्यतिखेर त्यस्तो गाह्रो थियो।
किन अहिले सहज भयो जस्तो लाग्छ यहाँलाई? महिलाहरू कमाउने भएर हो कि होइन के थियो? त्यो बेलामा पनि यहाँले भनिसक्नुभयो महिलाहरूलाई राम्री बन्न मन लाग्थ्यो, अहिलेको 60 वर्षको हजुरआमालाई पनि राम्री बन्न मन लाग्छ होइन? तर त्यो बेलामा महिलाहरूसँग 10 रुपियाँ तिर्नलाई निकै गाह्रो थियो भने आज त्यही कामको लागि 100 रुपियाँ तिर्न इच्छुक हुनुहुन्छ, सहजै दिनुहुन्छ भनेर यहाँले भन्नुभयो।
थियो हो।
के भएको? पैसा सस्तो भयो या महिलाहरू कमाउन थाले, के हो यो?
जागरुक अहिले त महिलाहरू, कुनै महिलालाई तपाईँले घरमा देख्नुहुन्न अहिले। सब महिला अहिले काम गर्छ, केही न केही काम गर्छ। तर अब अहिले आएर जसको घरमा श्रीमानले, मेरो घरमा भन्दिनँ म, अरू अरू कति मेरो छिमेकमा पनि देख्थेँ, बुहारीलाई घरबाट निकाल्नु बुहारी घर बाहिरको काम गर्दैन, बुहारी घरमै बस्नुपर्छ, त्यो कन्सेप्ट थियो। अहिले आएर के भन्छ, बुहारी बाहिर, बुहारी घर बस्नु हुँदैन। अहिलेको यो जेनेरेसनमा के भन्छ, भोलि मैले बुहारी खोजेँ भने पनि म बुहारीलाई घर राख्दिनँ, मलाई भात पकाउने बुहारी चाहिँदैन। मैले अहिले यो भन्छु, बुहारी घर बस्नको लागि होइन, बुहारी र छोरी, त्यसै छोरी बुहारी भन्छ, उसको पनि केही इच्छा आकाङ्क्षा, उसले पनि त्यत्रो पढे लेखेको छ, मेहनत गरेको छ, केही गर्छु भने उसको पनि इच्छा आकाङ्क्षा छ। होइन म केही गर्दिनँ मम्मी, म घरै बस्छु भन्यो भने त त्यसको लागि त कुरै भएन। होइन म तर म केही गर्छु भन्ने आउँछ भने चाहिँ मेरो बुहारीलाई त म एकदम welcome, म घरमा पनि राख्दिनँ र बस्छु भन्यो भने पनि म बसाउँदिनँ। र
के हुँदो रहेछ, महिलाहरूले आफै कमाउन थाले पछाडि आफू अगाडि बढ्दाको दिन हैन र नकमाएर अरूको परनिर्भरमा बस्नु पर्दाखेरिको अवस्था के फरक पाउनु भएको छ यहाँ?
एकदम उल्टो, एकदम उल्टो छ। मैले कमाएँ, म आफ्नो तरिकाले हिँड्न पाएँ, आफूलाई चाहिएको चिजहरू जरुरत पुरा गर्न पाएँ, बच्चाले केही चिज माग्यो भने मैले सहजै उसलाई दिन सकेँ। मैले माग्नु परेन, पक तेरो ड्याडीसँग माग्नुपर्छ, त्यो फल्नासँग माग्छु अनि दिन्छु, म माइती जान्छु अनि ल्याएर हजुरबुवा हजुरआमासँग भनेर तँलाई दिन्छु, त्यो भन्नु परेन नि त। म कमाउँछु, म आफै स्वयं छु, मैले मेरो बच्चालाई दिन सक्छु, उसले चाहेको कुरा म गर्न सक्छु, मैले चाहेको कुरा गर्न सक्छु। श्रीमानको बर्थडे आयो भने श्रीमानलाई गिफ्ट दिन सक्छु, सासूले केही चिज खान्छु भन्यो भने म उहाँहरूसँग नमागिकन सहजै आफ्नो तरिकाले ल्याएर दिन सक्छु। त्यो हो नि त। अनि अहिले यो देखेर अहिले जति पनि नयाँ, अहिले जति पनि यो पिँढीमा नयाँ जति सासूहरू हुनुहुन्छ नि, उहाँहरूले बुहारीलाई एकदम सहजै रूपले काम गर, जे भए पनि गर भन्नुहुन्छ। त्यही भएर अहिले जहाँ पनि हेर्नु न, स्टाफ खोज्छ लेडिज। कुनै पनि पसलमा जानुहोस्, कस्मेटिकदेखि जानुहोस्, कपडा पसलमा जानुहोस्, औषधि पसलमा जानुहोस्, कोही पनि जानुहोस्, लेडिजको डिमान्ड पनि छ, लेडिज माग्या पनि छ। अहिले चाहिँ मलाई लाग्छ लेडिजको चाहिँ धेरै कदर भएको छ।
यहाँले चाहिँ विगत दुई दशकभन्दा लामो समयदेखि चाहिँ सौन्दर्य क्षेत्रमा आबद्ध भएर काम गरिरहनु भएको छ होइन?
हजुर
ट्रेनर पनि हुनुहुन्छ, यहाँ प्रशिक्षक हुनुहुन्छ, जुन चाहिँ प्रत्यक्ष महिलाहरूसँग जोडिएर यहाँले काम गरिरहनु भएको छ, सिकाइरहनु भएको छ।
हजुर हजुर।
महिलाहरूलाई चाहिँ कस्ता कस्ता महिला आउँछन् होइन, कसरी सिक्छन् र सिकेपछि कसरी एस्टाब्लिस भएका छन् महिलाहरू?
धेरै जस्तो महिलाहरू चाहिँ कस्तो हुनुहुन्छ भने हामीले सिटिभिटी अन्तर्गत माग गर्दाखेरि पनि जो फी तिरेर पैसा तिरेर सिक्न नसक्ने होइन, एकल महिला, अपाङ्ग महिला, के अरे जो एकदमै दलित होइन, त्यस्तो महिलाहरूलाई चाहिँ सुरुमा फर्स्ट प्रायोरिटी उनीहरूलाई दिन्छौँ होइन। त्यसपछिबाट अनि नपुग भएपछि अनि हामीले अरू जनजातिबाट हामीले लिन्छौँ महिलाहरू। त्यसरी छनौट गरेर हामीले क्लास गर्ने गरेका थियौँ। यत्रो वर्षदेखि त्यसरी नै गर्ने हो, गर्दै पनि आएका छौँ हामीले त्यसै गरी। अहिले हामीले गर्दाखेरि चाहिँ धेरै जस्तो अपाङ्ग भन्नाले फेरि हामीले पढ्दै नपढे लेखेको उसलाई लिने भनेर हाम्रो कुराहरू चलेको थियो होइन। अनि हामीले नि पछिबाट साथ साथ एउटा हुन्छ
पढ्दै नपढेको महिलाले होइन अरूको स्किनमा काम गर्नु छ नि त, फेसमा काम गर्नु छ, कपालमा काम गर्नु छ, शरीरमा काम गर्नु छ भनेपछि त यो त सम्भव छैन नि।
हजुर त्यो हजुर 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 त्यो भएको भएर अहिले हामीले चाहिँ के पछि हामीले पछि आएपछि धेरै धेरै बिस्तारै चाहिँ हामीले के भन्यो भने नपढेको महिलाहरूलाई चाहिँ ब्युटिसियन सेक्टरमा चाहिँ काम छैन, अरू अरू छ होइन, सिलाइमा छ। सिलाइमा पनि तपाईँको पढे लेखेकै चाहिन्छ, किनकि त्यो चिना काट्छ, त्यो लेख्छ होइन, यति यति भन्छ नाप लिँदाखेरि पनि। त्यही भएर अहिले चाहिँ नपढेको चाहिँ एकदमै 0% नै छ भन्नु पऱ्यो होइन। अलिअलि पढे लेखेको त महिलाहरू दिदीबहिनीहरू हुनुहुन्छ। ब्युटिसियनमा धेरै पढे लेखेको नभए पनि नर्मल तपाईँको कम्पनीले आएर भनिदिएपछि चाहिँ त्यो नाम चाहिँ हामीले भन्न सक्नु पऱ्यो होइन। त्यतिसम्म भएको महिलाहरूले भयो भने चाहिँ ब्युटिसियन सेक्टरमा चाहिँ गर्न सक्नुहुन्छ। ब्युटिसियनमा उहाँ धेरै जस्तो महिलाहरूले चाहिँ अहिले एकल महिलाहरूले चाहिँ मजाले आफ्नो यसमा चाहिँ पसलै नखोलिकन पनि आफ्नो अब होम सर्भिस भन्छौँ होइन, हामी चाहिँ होम सर्भिस गएर यो ब्युटिसियन चाहिँ कस्तो हो भने सिलाइ झोलाको काम होइन। ब्युटिसियन भनेको हामीले एउटा झोलामा एउटा पर्समा लिएर हिँड्यो भने पनि हामीले मजाले आफ्नो पकेट खर्च र यसो खाजापानी निकाल्न चाहिँ मजाले घरमा बेलुका तरकारी लिएर जान सक्ने चाहिँ हामी त्यति चाहिँ हुन्छौँ।
सिप हो नि त यो
यो यति यति राम्रो सिप हो क्या यो, राम्रोसँगले सिक्दाखेरि। किनकि एउटा धागो एउटा कैँची यति हामीले हालेर ब्यागमा हिँड्यौँ भने मजाले भयो। धागो तपाईँले एउटा धागो किन्नुभयो 60-70 रुपियाँ पर्छ, त्यो धागो किन्नु पऱ्यो भने तपाईँले त्यो धागोले केही नभए पनि तपाईँले 3000 3500 4000 जति मजाले कमाउनुहुन्छ।
मेहनतले।
हजुर, महिलालाई अगाडि बढाउनु छ भने हामी महिलाले नै महिलाको सपोर्ट गर्नुपर्छ, विरोध होइन, सपोर्ट गरिदिनुपर्छ, कुरा काट्ने होइन, मान गरिदिने, सम्मान दिने। त्यसको सम्मान म गर्दिनँ, त्यसलाई म यस्तो गर्छु त्यस्तो गर्छु होइन, त्यसलाई त्यो एकदम राम्रो हो, ऊ जस्तो सुकै होस् एकदम राम्रो छ त्यो महिला भनेर उसलाई प्रोत्साहन गरिदिने, हौसला बढाइदिने, त्यस्तो चाहिँ गरिदिनुपर्छ हामी महिलाहरूले।
यहाँ लामो समयदेखि राजनीतिमा नि आबद्ध हुनुहुन्छ, सामाजिक कार्यमा आबद्ध हुनुहुन्छ र व्यावसायिक क्षेत्रमा पनि हुनुहुन्छ र घर परिवार पनि एकदम कुशल गृहिणी भएर घरको पनि नेतृत्वदायीका भूमिमा यहाँ हुनुहुन्छ होइन?
हजुर हजुर
भूमिकामा के छ, महिलाले नेतृत्व गरिरहेका सङ्घ संस्था होइन
हजुर।
कसरी अगाडि बढेका छन्, के छन्?
म सुरुमा मैले संस्था जोइन गर्दाखेरि चाहिँ मैले एनजिओसी सामाजिक के
जिल्ला समन्वय समिति
हजुर जिल्ला समन्वय समिति, त्यसमा चाहिँ मैले विगत कति वर्षसम्म 7 वर्ष जति गरेँ होइन। त्यसपछिबाट म समुदायतिर आएँ होइन, त्यसको मेम्बरहरू बनेँ, त्यसैबाट ब्युटिसियनबाट सिकेर अनि त्यसपछिबाट ब्युटिसियन सेक्टरमा लागेपछि मैले मेरो क्रिएटिभ स्किल प्राली भन्ने संस्थामा जोइन भएँ। अनि त्यसपछिबाट त्यो संस्थासँग अहिलेसम्म पनि आबद्ध छु। अनि त्यसमा बिचैमा फेरि एउटा लघुवित्त भन्ने थियो, त्यसमा गरेँ। त्यसको पनि ट्रेनर एज अ ट्रेनरै बनेर बसेँ। त्यसपछिबाट त्यो सर बित्नु भएपछि चाहिँ अहिले 2 वर्षदेखिबाट त्यो संस्था चाहिँ स्थगित गरियो। त्यस्तै अहिले आफ्नै एउटा छुट्टै संस्था छ होइन, आफ्नै एउटा पहिचान छ, आफ्नै एउटा संस्था छ। नेपाल ब्युटिसियन सङ्घ भनेपछि एउटा आफैमा आफै एउटा पहिचान छ एउटा। अनि यही हो,
के छ? महिलाहरूले नेतृत्व गरेको सङ्घ संस्था अब्बल छन् या अझै पनि केही सुधार्नुपर्ने पक्षहरू छन्, के छन्?
राम्रो छ। अब महिलाहरूले अब जस्तो यो मैले अहिलेसम्म महिलाहरूकै हितमा काम गर्दै आएको भएर क्रिएटिभ स्किल पनि महिलाहरूको लागि धेरै प्रोत्साहनहरू गर्नुभएको छ। उहाँहरू देश विदेशहरू पनि जाने यसैबाट छ। कतिजना दिदीबहिनीहरू आज मै जस्तो गरेर इन्टरभ्यू लिएर बसेको पनि दिदीबहिनीहरू त्यही सेक्टरबाट आउनुभएको छ। जस्तो अहिले हाम्रो ट्रेड युनियन काङ्ग्रेस, त्यसबाट पनि हामीले महिलाहरूलाई यस्तो घरेलु हिंसाबाट कतिबाट कतैतिरबाट यति पीडित भएको महिलाहरूलाई आज हामीले कहाँदेखि कहाँसम्म उनीहरूलाई एउटा रोजगार दिएर होइन, एउटा खुट्टामा उभ्याएर त्यसरी राखेको पनि छौँ। यो संस्थाले क्रिएटिभ स्किलले चाहिँ रोजगारसहित आफ्नो अफिसमा रोजगारसहित दिनुहुन्छ उहाँले चाहिँ होइन।
तपाईँ अहिले नेपाल ब्युटिसियन सङ्घको केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ, के छ तपाईँको भूमिका, कतिको अहम छ होइन?
कोषाध्यक्ष।
कतिजना तपाईँहरू आबद्ध हुनुहुन्छ नेपालभरिमा? तपाईँ नेतृत्व गरिरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभव भइरहेछ, के छ?
यसमा भन्नुपर्दा 10 वर्ष 2 कार्यकाल चाहिँ हाम्रो एउटा कार्यकाल 5 वर्षको हुन्छ भने मैले 2 कार्यकाल पर्सा जिल्लामा अध्यक्ष बनेर बसेको थिएँ। अनि यसपालि 2 वर्ष भयो म केन्द्रमा, अब त जिल्लामा अरूलाई सुम्पेर केन्द्र जानुपर्छ भनेर केन्द्रमा गएँ। हाम्रो चाहिँ 77, पहिला 75 जिल्ला, अहिले 77 जिल्ला होइन। त्यसमा चाहिँ हाम्रो अहिले 46 जिल्लामा चाहिँ हाम्रो यो नेपाल ब्युटिसियन सङ्घ छ होइन।
हजुर हजुर।
यति सबै हरेक जिल्ला जिल्लामा नेपाल ब्युटिसियन सङ्घको मेम्बरहरू कुनैमा 1000 छ, कुनैमा 500 छ भने हाम्रो केन्द्रमा चाहिँ हाम्रो अहिले तपाईँको 2500 जति सहभागिताहरू छ, ब्युटिसियनहरू हाम्रो यो उसमा छ।
तपाईँ 2500 महिलाहरू आबद्ध भएको सङ्घको कोषाध्यक्षको नेतृत्व गरिरहनु भएको छ, के छ, कस्तो लाग्छ आफूलाई?
हजुर हजुर हजुर। केन्द्रभरिको म त सबैतिर, म त केन्द्रीय लेभलमा भएपछि त जिल्ला जिल्लाको गऱ्यो भने त हजुरको हजारौँ छन् नि होइन।
हजुर, कस्तो लाग्छ तपाईँको नेतृत्व अब्बल छ या नेतृत्वमा अझै केही सुधार्नुपर्ने पक्ष छ? नेतृत्व गरिरहँदाखेरि चाहिँ आफूलाई कुन ठाउँमा राख्नुभएको छ अहिले, के भन्न चाहनुहुन्छ?
सुरुमा जिल्लामा बसे जस्तो चाहिँ केन्द्रमा चाहिँ अलिकति अप्ठ्यारै हुँदो रहेछ। फेरि एकैचोटि अध्यक्ष पदबाट एकैचोटि कोषाध्यक्षमा, कोषाध्यक्ष भनेको अलिकति जिम्मेवारी नै हुँदो रहेछ धेरै नै। धेरै ठाउँको, धेरै ठाउँ ठाउँको दिदीबहिनीहरूलाई होइन अब सम्झाउँदा बुझाउँदा चाहिँ अलिकति कठिन चाहिँ कठिन हुँदो रहेछ। अनि केन्द्रीय लेभलमा पुगेको यो जिल्लाबाट एकैचोटि केन्द्रमा जाँदाखेरि चाहिँ धेरै किसिमहरू धेरै धेरै नै फरक पर्दो रहेछ कि आफूले फेस गर्नलाई चाहिँ धेरै नै गाह्रो हुँदो रहेछ बुझाउनलाई। अब हरेक जिल्ला जिल्लाको दिदीबहिनीहरूसँग होइन अब उनीहरूसँग अन्तर्क्रिया गर्नुपऱ्यो, बोल्नु पऱ्यो, अब के उहाँहरूले सोधेको अनुसारले होइन। अनि त्यो भएर चाहिँ अलि गाह्रै हुन्छ हरेक जिल्लाको।
तपाईँ ठुलो महिलाको सङ्ख्याको बिचमा हुनुहुन्छ, मुटुमा हुनुहुन्छ।
हजुर हजुर
कोषाध्यक्ष भनेको कसको पनि मालिक केन्द्रमा हुनुहुन्छ, जुन चाहिँ 77 जिल्लासँग तपाईँ टचमा हुनुहुन्छ।
को हजुर हजुर
धेरै ठाउँको होइन, रुकुमदेखि हिमालदेखि लिएर पहाड तराईसम्म तपाईँ महिलासँग अट्याच हुनुहुन्छ।
हजुर सबै
के छन् सबै महिलाको समस्याहरू एकै किसिमको छ? कस्तो छ, कस्तो छ महिलाहरूको प्रमुख समस्या तपाईँले के हेर्नुभयो?
छैन छैन। जस्तो जति सहरी भ्यालीमा जति हाम्रो सहज छ काम गर्नलाई, गाउँमा गाउँ गाउँमा अलिक भित्रभित्र दुर्गम दुर्गममा चाहिँ धेरै नै गाह्रो छ यो। अब कति ठाउँहरूमा चाहिँ राम्रोसँगले बिजुलीको व्यवस्था पनि छैन। अब कति ठाउँ दिदीबहिनीहरूले भनेको अब त्यहाँ मिटिङ हुन्छ हाम्रो 3 महिनामा एकचोटि मिटिङ हुन्छ। अनि त्यो मिटिङमा चाहिँ उहाँहरूले भन्नुहुन्छ क्या आफ्नो आफ्नो ठाउँको कुराहरू राख्दाखेरि चाहिँ अब यो अब हरेक 3-3 महिनामा 6-6 महिनामा नयाँ नयाँ प्रडक्टहरू आउँछ, नयाँ नयाँ तरिकाकोहरू टेक्निकहरू आउँछ। अब त्योहरू चाहिँ अब दुर्गम दुर्गममा चाहिँ पुग्न अलिकति गाह्रो हुन्छ होइन। अब मान्छेहरूलाई त त्यही चिज चाहियो। अहिले सबैभन्दा मिडियाको जमाना छ। यो फेसबुकले टिकटकले गर्दाखेरि यो चिज आएको रहेछ हाम्रोमा यहाँ छैन।
सचेत भए।
यो चिज त त्यहाँ, यो चिज त आइसक्यो, यो चिज हुँदो रहेछ त, यहाँको पार्लरमा छैन, मलाई यही चिज गर्नु पऱ्यो। त्यहाँ चाहिँ अलिकति के हुन्छ भने त्यो टिकटकमा हेरेको त्यो भरले चाहिँ मलाई चाहिँ यही चाहियो। अब उहाँहरूलाई चाहिँ त्यतिखेर अलिकति सम्भव हुँदैन होइन, अलिकति ठाउँले गर्दाखेरि, यातायातको समस्याले गर्दाखेरि होइन, सामान पुगाउनलाई अलिकति गाह्रोहरू हुन्छ। अनि उहाँहरू फेरि आएर
भौगोलिक आधारले पनि महिलाहरूलाई गाह्रो छ।
गाह्रो छ।
तपाईँ अब आउने पिँढीका महिलाहरूलाई कस्तो किसिमको नेतृत्व होस् भन्ने यहाँको चाहना छ? के छाप छोड्न चाहनुहुन्छ, के सिकाउन चाहनुहुन्छ
मैले अहिले पनि मेरो दिदीबहिनीहरूलाई, बच्चाहरूलाई भनौँ, अहिले त जुन सेक्टर अहिले जुन बेला जुन अहिले आएका छन् त्यो जेनेरेसन, त्यो त अहिले मेरो छोरीकै समानका छन् सबैजना होइन। उनीहरूलाई के भन्छु भने सिप नराम्रो होइन, सिप र पढाइ भनेको कुरा चाहिँ तिमीहरूको संसारमा सबै चिज सबैले खोज्न सक्छ। यो दुई चिज चाहिँ नानी हो कसैले लाँदैन। सिप तिमीसँग छ र पढाइ तिमीसँग छ भने तिमी कहिले भोको मर्दा पनि मर्दैनौ, भोको बस्नु पनि पर्दैन, तिमीले कहिले दुःख पनि पाउँदैनौ। त्यही भएर जिन्दगीमा जे पनि गर, ब्युटिसियनै बन्नुपर्छ भन्ने छैन, सिलाइ बुनाइ गर्नुपर्छ भन्ने छैन, तिमीलाई कुनमा इच्छा छ एउटा सिप चाहिँ तिमीले त्यो सिप अधकल्टो होइन है, पूर्ण रूपले एउटा सिपमा तिमी दक्ष बन, तिमीले कहिले दुःख पाउँदैनौ।
पूर्ण रूपमा?
गएर पनि तिमी भोको बस्नु पर्दैन। र पढाइ एकदम इम्पोर्टेन्ट। यो दुईवटा चिज चाहिँ तिमीसँग छ भने तिमी कहिले पनि तल पर्दैनौ र कसैको अगाडि झुक्न पनि पर्दैन। आफै तिमी स्वाभिमान भएर खान सक्छौ, बाँच्न सक्छौ।
कस्तो गजबको कुरा गर्नुभयो यहाँले, स्वाभिमान होइन? महिलाको लागि चाहिँ स्वाभिमान भन्ने शब्द चाहिँ कस्तो अर्थ राख्छ, कुन ठाउँमा राख्छ?
स्वाभिमान भन्ने एउटा मैले बुझेँ, म आफैमा सबै पूर्ण छु, म आफैमा एकदम सबै चिज ममा खुबी छ, म सब चिज गर्न सक्छु भने म त्यसलाई अर्कोलाई पनि म गराउन सक्छु। म सबै चिजमा म पूर्ण छु भने त म अर्कोलाई पनि हेर्न सक्छु नि त। म कसैको अगाडि झुक्दिनँ नि, किन झुक्ने? जब ममा सब चिज ट्यालेन्ट छ, म सब चिज गर्न सक्छु, गरी पनि आएको छु, गरिराखेको छु भनेपछि त मैले कसैको अगाडि झुक्नुपर्छ जस्तो त लाग्दैन। त्यही भएर म एकदम आफै सक्षम छु भने म चाहिँ
सक्षमताले स्वाभिमान ल्याउँछ।
ल्याउँछ हो।
गजब। हामी नेतृत्वमा पुग्छौँ, कहिलेकाहीँ पुर्याइन्छ। पुग्नु र पुर्याउनु फरक पाटा हुन्।
हजुर,
पुग्नु भनेको आफ्नो क्षमता, दक्षता र काम गराइले पुगिन्छ भने कहिलेकाहीँ आरक्षण र टपक्क टिपेर लगेर पुर्याइन्छ।
क्षमताले पुग्ने,
यसमा तपाईँ कसरी के भन्न चाहनुहुन्छ? नेतृत्वमा पुग्नुपर्छ या पुर्याइएको चाहिँ ठिक हो, के हो?
आफै पुग्ने पर्छ। नेतृत्व जब गर्नु छ, लिडरसिप गर्नु छ भने आफ्नो बलबुद्धामा जानुभयो भने तपाईँलाई कसैले हेप्न सक्दैन र कसैको अगाडि झुक्नु पर्दैन। आफ्नो क्यापेबलले जाँदाखेरि अरूले लगेर अरूले भनसुन गरेर गएकोमा तपाईँ अलिकति नम्र त झुक्नु त पर्छ तपाईँले। त्यही भएर आफै पुग्ने कोसिस चाहिँ गर्दा मेरो विचारमा चाहिँ मलाई चाहिँ आफै पुगेको राम्रो लाग्छ।
अहिले 12 क्लासको सर्टिफिकेट लिएर सबैजना अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्छन्।
हजुर
तपाईँ चाहिँ नेपालभरिको महिलाहरू उद्यमी बन्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ, स्वरोजगार बन्नुपर्छ भन्ने अभियान लिएर भुइँदेखि लिएर केन्द्रसम्म तपाईँ आवाज बुलन्द गर्दै हिँड्नुहुन्छ।
हजुर।
के हो यो बिचको, के हो बाटो?
म अहिले अब देशको स्थितिले नै गर्दाखेरि होला, यो लकडाउन भएदेखिबाट अहिले सबैको बिजनेस व्यापार सबै चिजहरू ठप्प भएको भएर अहिले बालबालिका घरको जो जिम्मेवारी व्यक्ति छ तिनीहरूलाई पनि घर चलाउन गाह्रै भएको छ। त्यही भएर अहिले चाहिँ हाम्रो युवापिँढी जति पनि छन् ती सबै अब काहीँ न काहीँ काम खोज्नको लागि इन्डिया होस्, जसको जति क्यापेबल छ, जति शक्ति छ त्यही अनुसारले आफ्नो आफ्नो देश हेरेर आफ्नो आफ्नो ठाउँ हेरेर गइरहेका छन् होइन। म चाहिँ भन्छु, फेरि मैले भन्दाखेरि कतिजनाले भन्ला आफ्नो बच्चा पठायो अरूलाई चाहिँ नजा भन्छ भनेर। सकेसम्म सक्नुहुन्छ भने आफ्नै देशमा केही गर्दाखेरि चाहिँ त्यो चाहिँ धेरै राम्रो हुन्छ। अब क्षमतै नभएर अर्काको देशमा गएर कति खाडी मुलुक गएर कतिजनाको न्युजहरू सुनिन्छ होइन, तितो सत्य कुराहरूमा पनि त्यो देखाइरहन्छ होइन। अनि आजभोलिको कुराहरूमा त्यो देखाउँदाखेरि कस्तो मन रुन्छ। अनि न्युजहरू हेरिन्छ फलाना ठाउँमा यतिजनालाई यस्तो भयो, यस्तो भयो, उस्तो भयो, अनि एकदमै कस्तो कस्तो लाग्छ क्या। त्यस्तो चाहिँ न्युज सुन्न नपरे हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि म चाहिँ भन्छु सिप सिक, यहीँ नेपालमा पनि छ, अवसरहरू छ, मजाले काम गरेर खान सकिन्छ यहीँ पनि।
उर्मिला थापालाई हामीले भविष्यमा कहाँ पाउने?
हजुर, म एउटा इच्छा चाहिँ छ केन्द्रीय लेभलसम्म चाहिँ पुग्छु।
के नेतृत्वमा पुग्नुहुन्छ?
हजुर, यसमा चाहिँ पुग्छु।
केन्द्रीय लेभलको नेतृत्वमा हामीले उर्मिला थापालाई पाउँछौँ।
हजुर
के रहेछ तपाईँ विगत 2 दशकभन्दा लामो समयदेखि एउटै क्षेत्रमा टिकेर र बिकेर बस्नुभएको छ।
हजुर,
धैर्यता भन्ने चिज के रहेछ जीवनमा?
एकदम इम्पोर्टेन्ट हो। तपाईँसँग धैर्यता छैन, तपाईँसँग एक मन, तपाईँको मन चञ्चल चलचल भइरहन्छ भने तपाईँ केही पनि गर्न सक्नुहुन्न।
एउटै चिजमा तपाईँले टिकेर बसिरहनु भयो भने सफलता हासिल हुन्छ तपाईँको, एकदम हुन्छ, हुन्छ।
ढिलो होला तर हुन्छ। खुसी, तपाईँ त एकदमै खुसी देख्नुहुन्छ, भित्रैबाट हुनुहुन्छ या बाहिरबाट हुनुहुन्छ त्यो तपाईँ नै जान्नुहुन्छ, तर जहिले पनि मुहारमा यहाँको हँसिलो देखिन्छ। खुसी चाहिँ के रहेछ जीवनको?
खुसी भनेको यस्तो चिज हो, त्यो खुसी आफैले ल्याउने हो। म त भन्छु आफैले ल्याउने हो, अरूले दिँदैन खुसी तपाईँलाई। तपाईँ आफूमा आफै रमाउने हो, आफूमा आफै खुसी हुने हो। अरूले दिएको खुसी तपाईँलाई क्षणभरको खुसी हुन्छ। म कसरी खुसी हुन सक्छु, म केमा खुसी हुन्छु, त्यो हेर्ने हो क्या। आफूले आफैलाई खुसी बनाउने हो। अरूले दिएको खुसी क्षणभर हुन्छ, अरूले दिएको खुसीमा तपाईँ रमाउन पनि त्यति सक्नुहुन्न जति आफूले गर्दा आफैलाई खुसी मिल्छ नि त्यो भिन्दै। मलाई अब के गर्दा हुन्छ, मलाई अब यो ब्युटिसियनको कामले खुसी हुन्छु कि म घरको कामले खुसी हुन्छु कि परिवारहरूसँग बस्दाखेरि खुसी हुन्छु कि। र म चाहिँ यस्तो हो कि म अन्ततिर कतैतिर ध्यान लगाउँदिनँ। बिहान घरको काम हुन्छ, त्यसपछिबाट म पसलमा आउँछु, त्यो पसलमा बहिनीहरू सबैजना छन्, तिनीहरूसँगै रमझम यताउति गरेँ, त्यतिकैमा खुसी भएर आनन्द लिन्छु। अब आफ्नो कुनै काम पऱ्यो भने फुत्त निस्क्यो, काम गऱ्यो, त्यो धेरै सोच्दिनँ कि अब मैले यति कमाउनु पर्थ्यो, मलाई यति चाहिन्थ्यो, यस्तो चिज गर्न पाए हुन्थ्यो, फल्नाले यति चिज गर्दै हुन्थ्यो भन्ने चाहिँ त्यसमा चाहिँ कहिल्यै खुसी हुँदैन।
राखेछ। तपाईँसँग मिठो संवाद भयो, निकै व्यस्त पनि हुनुहुन्छ, त्यसको बावजुद पनि हामीलाई समय दिनुभयो। अन्तमा तपाईँ धेरै महिलासँग तपाईँ प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँहरूलाई तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर, म हाम्रो दिदीबहिनीहरूलाई चाहिँ के भन्छु भने काम गरौँ हैन, मेहनत गरौँ, काम गरेको फल मिठो हुन्छ। आफूमा आफै एउटा काम गर्नुहोस्, आफूमा आफै निर्भर हुनुहोस्, कसैको भर नपर्नुहोस्, कसैको आश नगर्नुहोस्। कुनै पनि सिप सिक्नुहोस्, पढाइ छैन भने सिप सिक्नुहोस्, पढाइ छ भने पढाइ अनुसारको योग्यता अनुसारको काम गर्नुहोस्। तर घरमा एकदम चुपचाप गुमसुम भएर चाहिँ नबस्नुहोस्। अन्यायमा हुनुहुन्छ भने अन्यायको खिलाफ लड्नुहोस्। तपाईँले कसैसँग पनि भोलि दबेर बस्ने मौका नआओस्। तपाईँ जति हेपिनुहुन्छ, जति दबाउँछन् तपाईँलाई, त्यति तपाईँ दबेर बस्नुपर्ने हुन्छ र त्यस्तो दबेर बस्ने चाहिँ तपाईँ नगर्नुहोस्। म आफूले सिप सिकौँ, स्वरोजगार हौँ,
सिकेको सिक अरूलाई पनि सिप पाऊँ।
सिकाउँ होइन। आफूले तपाईँ पहिला पहिला आफू सिक्नुहोस् अनि त्यसपछिबाट अरूलाई सिकाउनुहोस्। पहिला आफूमा लागू गर्नुहोस् अनि अरूलाई उत्साह बढाउनुहोस्। म चाहिँ उहाँलाई त्यही भन्छु। उहाँहरूलाई चाहिँ कोही पनि घरमा बसेर त्यसरी चाहिँ मोबाइल हेरेर, टिकटक हेरेर दिन चाहिँ नबिताउनुहोस्, अरूको कुरा गरेर पनि दिन नबिताउनुहोस्। यो समय भनेको एकचोटि समय आउँछ, त्यो समय आएकोलाई सदुपयोग गर्नुहोस्। समय फेरि फर्केर आउँदैन, भोलिका दिन कहिले आउँदैन। र आजको दिन के हो, म के गर्छु, म कहाँ जान्छु, त्यो सोच्नुहोस्। हिजोको दिनलाई फर्केर कहिले पनि नहेर्नुहोस्।
अत्यन्तै व्यस्तता हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो। समय र महत्त्वपूर्ण विचार र भलाकुसारीको लागि, संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।